दुईटा केटा छन्।
ओइ, को हो त हाम्रो बाटो हिरो बन्न?
हेर्दै गुन्डा जस्तो छ, आफू हिरो बन्न आयो क्या अगाडि बाटोमा।
ओइ, तिमीले उसको पिछा किन गरिरहेछौ? के तिमीलाई कालले कुतकुतेको छ हो?
तेरो बहिनी लाग्छ क्या हो?
तिमीहरूको चाहिँ म भिनाजु लाग्छु अनि तिमीहरूको चाहिँ यो दिदी हो, बुझ्यौ? साला तिमीहरू चाहिँ छौ नि। तिमीहरू उसमा माफ माग्छु कि तिमीलाई किन फर्क्यौ?
माफ हो दिदी, सरी, माफ हो दिदी।
नमुना, तिमी कहाँबाट
माथि मन्दिर गएर आएको।
अनि यहाँ कसरी?
पछाडि केटाहरूले पिछा गरे घर जान लागेको।
ल घर जाने भए म तिमीलाई पुर्याइदिन्छु है त।
Thank you so much. आज तपाईँ नआइदिनु भएको भए यी पिचासहरूले मेरो इज्जत लुट्थे।
धेरै राम्री भएर हिँड्ने नगर, यसो डुलघुम गर्नु छ भने नै मलाई फोन गर न, म बरु आउँछु नि तिमीलाई साथी।
कति फोन गरेँ सम्पर्कै हुन सकेन। फोन लागेको भए त लिफ्ट माग्थेँ नि।
सायद मेरो मोबाइलको ब्याट्री सकियो होला। एनिवे नो प्रब्लम, पर्सि मसँग डेटिङ जान्छौ नि।
मेरो स्पेसल भनेको नै तपाईँ हो। पर्सि मेरो बर्थडे छ, दुवैजना आनन्दले बसेर मनाउला नि, हुँदैन?
भ्यालेन्टाइन डेको दिन गरेको प्रपोजले साँच्चीकै मेरो जीवनलाई सार्थकता पाउला त?
हजुरलाई मेरो विश्वास लाग्दैन र?
लाग्छ त।
I love you.
I love you too.
अहिले म जान्छु है।
ल तिमी जाऊ, मलाई पनि हतार छ, भरे च्याटमा गफ गरौँ न है।
Okay, bye bye.
Bye bye.
अँ साथी, घर पुगेर फोन गर्न चाहिँ नबिर्सिनु है।
है तेरिका, फोन गर्न नि बिर्सिन्छु होला त, म गरिहाल्छु नि है त।
Okay, bye bye.
ल बाई।
एक हप्तादेखि ढल्नु भएको अरे भनेर सुन्थेँ, सन्चो भएन दिदी?
खोइ, हुन त सामान्य रुवाखोकीको ज्वरो हो, टाउको एकदम दुखेर आउँछ बा। के भयो के भयो?
अनि अस्पताल जानुभएको हो त?
होइन, के गरेको यो?
तपाईँलाई कोरोना भाइरसले छोइसके जस्तो छ, अब बाँच्न गाह्रो होला जस्तो छ। छोरा बुहारीलाई भनेर मनको इच्छा पुरा गर्नु।
के भन्दैछौ तिमी? डाक्टरले त सामान्य रुवाखोकी हो भनेको छ त।
यो चाइनिज रोग हो, डाक्टरलाई नि के थाहा, उनीहरू त मर्न लागिसके।
के हो र भने?
तपाईँको लक्षण हेर्दा नि त्यस्तै छ। ल अब म धेरै बस्दिनँ, म जान्छु अब।
हे भगवान, यो कस्तो रोग आएछ नेपालमा? पहिला त क्षय रोग, टिबी रोग, HIV भन्थे, अहिले त यो कस्तो खतरनाक रोग आएछ। HIV मान्छे डराउँथे, अहिले त त्यसको पनि हजुरबाउ कोरोना भाइरस रोग आयो रे।
हो त, यो कोरोनाले गर्दा स्कुलै बिदा भयो, झन् जहाँ चाहिँ चाँडो सरिसक्यो।
त्यसैले त हामी विद्यार्थीको भविष्य अन्धकार बनाइदिने भयो।
हामीलाई त के छ र, एसी दिनेलाई पो तनाव छ त। प्रशासनले सूचना जारी गरिसक्यो।
अब कालो बजारी गर्नेले चाहिँ राम्रो मौका पाउने भयो।
हो त, ग्यास चामलको त कुरै छोडौँ, अहिले बजारमा पन्जा र मास्कै सर्टेज छ। 3 दिनदेखि एउटा मास्क मगाएको, पहिला त 50 रुपियाँ, अहिले 500 रे।
ओहो, यो त अत्याचारै भयो। सरकार चाहिँ किन चुप छन्?
सरकारमा भएको मन्त्रीलाई आफ्नै ज्यान जोगाउन धाउधाउ छ, अनि चुप बस्दैन नि त, बल्यो कि पल्यो।
नेपाली जति सुरक्षित हुन खोजे पनि यदि त्यो कोरोना भन्ने भाइरस काठमाडौँमा छिर्यो भने सब मान्छे सोत्तर हुन्छन्।
त्यो त दक्ष डक्टरै छैन, त्यो चेक र ऊ चेक भन्दा भन्दै पैसा नि सक्छ र बिरामी नि मर्छ।
त्यसैले त सबभन्दा ठुलो बुद्धिमानी रोग लाग्न नदिने र सर्न नदिने हो।
होइन, एक डोको घाँस ल्याउन तँलाई दिनभरि लाग्यो होइन? कोहीसँग गफ गरेर बसिस् कि कुन केटासँग थुतुनो गरेर बसिस्? हँ, यति घाँस ल्याउन तँलाई दिनभरि लाग्छ? लाज नभयो कि?
आमा, के कुरा गर्नुभएको त्यस्तो? आफ्नो बारीमा घाँस छैन, अरूको बारीमा काट्न गए गाली खाइन्छ। राम्रो गतिलो घाँस खोज्न जाँदाखेरि ढिला भयो त यसमा मेरो के गल्ती?
यति एक डोको घाँस लिएर आइस, अझ ठिक्क पार्छिस्।
तँलाई कामचोर, मेरो छोरालाई बिहा गर्ने बित्तिकै कप्लकै निलिस। तँलाई औँसी कोही मरेपछि विधवा जस्तो गरेर हिँड्न छाडेर खुब ठाँटेर हिँड्छस् होइन? धपक्क बोलेर खुब केटाहरूलाई आफूतिर तान्न खोज्छस्।
मैले त्यस्तो सिँगार पटार के नै गरेको छु र आमा, साधारण लगाएर हिँडेकै हो।
घरमा चाहिँ कालो बिरालोको थुत्नु जस्तो गरेर हिँड्ने, बाहिर निक्लिएपछि त खुब मस्की मस्की हाँस्छस् र त।
त्यस्तो कुरा परेको बेलामा हाँसेँ होला, तर मेरो कर्मै खोटो, म अभागीलाई कहाँ खुसी छु र म।
तँलाई खप्परै मेरो सोझो छोरालाई माया जालमा फसाएर कप्लक्कै खाइस होइन? त्यो पनि बिहा गरेको एक वर्ष नपुग्दै। अब मलाई पनि खा अनि टन्न अगाउँछस्, तँलाई पनि आनन्द हुन्छ।
म कहाँ हान्थेँ र हजुरलाई, बरु कालले दया गरेर मलाई नै माथि लग्दे आनन्द हुन्थ्यो बरु।
लान्छन् नि तँ जस्तो अर्कालाई खान पल्केकीलाई राक्षसनीलाई। तँ बरु मेरो छोरा मर्ने ठाउँमा मरिदिएको भए मलाई आनन्द हुन्थ्यो।
मैले पनि खोजेको त्यही हो, तर के गर्नु आमा, म जस्तो अभागीलाई भन्ने बित्तिकै काल आउँदैन।
काल नआए झुन्डेर मर।
कस्तो छ त आमा तपाईँलाई अहिले?
कस्तो हुनु बाबु, लाग छोड लाग छोड भइराखेको छ। त्यो डाक्टरको दबाईले निको होला जस्तो छैन बाबु।
किन पिर गर्नुहुन्छ आमा, बिस्तारै ठिक भइहाल्छ नि। कि झाँक्री बोलाएर ल्याउँ आमा?
के रे झाँक्री बोलाउने रे? त्यो भाले काटेर खानालाई होला होइन? अहिले मासु खानु हुँदैन, कोरोना रोग लागेको छ। चाहिने नचाहिने खर्च गरेर किन बोलाउनु पर्यो झाँक्रीलाई?
भइगयो नि त, सामान्य फुकफाक गरौँ, किन खर्च गर्ने?
मलाई त आमालाई अर्कै रोगले च्यापे जस्तो लाग्छ। अब त उमेर पनि त ढल्किँदै गयो कि माथिबाट टिकट।
चुप लाग, मेरो आमालाई जे पाए त्यही भन्छस्, अहिले जिब्रो थुतेर फालिदिन्छु अनि थाहा हुन्छ। आमा, यसको बोल्ने ढङ्ग छैन, आमासँग माफ माग।
त किन रिसाएको बाबु? बुहारीले ठिकै भनेकी छिन्। अब पृथ्वीलाई बोझ भएर कति बस्नु, भगवानको धाममा बोलाए जस्तो छ मलाई।
जे भए पनि तपाईँ मेरो सब थोक हो, बा हुनुहुन्न, तपाईँको आशीर्वादले त म छु नि।
म मरेर गए पनि सधैँ मेरो आशीर्वाद तिमीहरूलाई छ बाबु। एउटा नाति नातिना पनि देख्न नपाई मर्ने भए, त्यो एउटा कुराको चाहिँ तुस लिएर जाने भयो छोरा।
कहाँ जाने कुरा गरे अहिले? तपाईँलाई म केही हुन दिन्न। जब सामान्य ज्वरो रुगा खोकी त ठिक भइहाल्छ नि।
खोइ बाबु, त्यो तल्लो घरको कान्छीले त कोरोना भाइरस लागेको छ, त बाँच्दिनस् भनेर गई।
यदि तपाईँलाई कोरोना लागेको भए म तपाईँकी बुहारी मात्रै होइन, पुरै गाउँ नै रोगी भइसक्नु थियो। हावा आइमै त्यसलाई मैले भेटाउँदा मात्रै मैले जानेको छु। हिँड्नुहोस् आमा, औषधि खानु भित्र जाउँ।
ओहो काकी, कता हिँडेको हानिरहेको जस्तो भएर?
कता हुनु नि, माथला झरा सीता देउरानी कहाँ गएर आएको नि।
बिचरा ती बिरामी छिन् रे, छोरो ज्वाइँलाई भेटेको थिएँ।
अँ भने ती बुढी पनि बिचरा साह्रै बिरामी हुने भइन्, के गर्ने, छोरा बुहारीलाई कङ्गाल पारेर सबै सम्पत्ति सिधेर मर्ने भइन् बुढी।
के सक्नु नि, तिनी अब माथि गइन् भने फर्केर नआउने गरेर जान्छन्, त्यस्तो रोग लागेको छ तिनलाई।
होइन के भन्छन् यिनी काकी, सामान्य रुगाखोकीको ज्वरो हो रे त।
त्यो हुने नै सामान्य हो, तर तिनलाई कोरोना लागेको छ कि कोरोना।
हो र भनेको कसले भन्यो तपाईँलाई?
कसले भन्ने नि, लक्षण जति पुरै कोरोनाको छ।
लौ बर्बाद, अब पुरै गाउँ स्वतराम हुने भयो।
कसरी हुनु नि, मजाले साबुन पानीले हात धोएको धोइ गर्ने, रक्सी खाएको खाइ गर्ने भइहाल्छ नि।
हावा कुरा, रक्सी खाएर नि कहीँ कोरोना मर्छ? मास्क र पन्जा लाउनु पर्छ।
काकी, मास्क र पन्जाले त सर्न रोक्ने मात्रै हो, रक्सीले त नामो निशान मेटिदिन्छ।
हो, सबैजनालाई कोरोना लाग्यो पनि नलागे पनि हामी जनालाई चाहिँ लाग्दैन, फेसबुकमै त्यही ल्याएको छ।
कुन चाहिँ जडिया बौलाले फेसबुकमा लेखा होला, त्यस्तो कुरा नि पट्याउने।
अब यी बुढीले पनि घरमा गएर लोकल रक्सी ठाडो घाँटी हान्ने भई।
यदि कोरोना भाइरस हराउँछ भनेदेखि रक्सी त कसले हान्दैन थियो र, सबै नारीले हान्छन् नि।
फेसबुकको हावा पोस्टले नि दिमाग चाट्ने भयो। अहिले फेसबुक चलाउने जति सबै डाक्टर।
त्यही त भनेको, सबैले बाँच्नको लागि यो गर ऊ गर भनेर लेखेर हालेका छन्।
जे होस् मान्छेलाई रक्सी खान निउ र भट्टीवाला रक्सी बेच्ने निउ राम्रो भएको छ।
त्यही त भने।
ओहो भाउजू, आरामै हुनुहुन्छ? ए लसुन गोड्दै हुनुहुन्छ?
लसुन गोड्दै नानी, के गर्नु हेर्नु न, यहाँ काम गर्दा गर्दा नभ्याएर झार टन्नै आँखा लसुनमा।
ए तपाईँको भाग्य देखेर नि रिस उठ्छ मलाई त। के दुःख गरेर बसिरह होला, अन्य सहने पनि हद हुन्छ नि।
खै नगरेर कहाँ जाउँ, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ।
म भए उहिले अर्को बिहे गरिसक्थेँ। आखिर जवान हुनुहुन्छ, न सन्तान छ, त्यस्तो छुच्ची सासूको मुख हेरेर के बस्नुभयो?
सबैले औँसिया तैँले पोइ टोकेर खाइस् भन्छ, फेरि मैले अर्को बिहे गरेँ भने पनि त्यो पनि मऱ्यो भने के गर्नु?
हुन त औँसीमा जन्मेको केटीले पोइ टोक्छ भनेर उहिले नि भन्थे, अहिले नै बारन हुन्छ र त्यस्तो कुराको?
सम्यक भन्नु कि मेरो कर्मै खोटो, के गर्नु? औँसीको दिनमा जन्मे नभन्दै मेरो श्रीमानको अकालमै मृत्यु भयो, यसमा मेरो के दोष?
तपाईँको श्रीमानलाई तपाईँले मारेको हो र गाडी पल्टेर पो मरेको त? तपाईँको श्रीमानसँग 20 जना भन्दा बढी केटा मान्छेहरू मरे, के त ती सबैको श्रीमतीहरू औँसीमै जन्मेको थिए र?
अरूको के हो त्यो मलाई थाहा भएन, मलाई मिल्यो, म अभागी नै हुँ, मैले नै खाएको हुँ मेरो श्रीमानलाई। सायद मैले त्यो दिन रोकेको भए।
बुढी, तिमीलाई मैले बिहे गरेको पनि 8 महिना नागिसक्यो भने जस्तो गरगहना पनि केही हालिदिन सकिनँ।
त्यसो नभन्नुहोस्, मेरो गहना भनेको नै हजुर हुनुहुन्छ। मलाई हजुरले टन्न माया दिनुहोस्, मेरो दुःख सुखमा साथ दिनुहोस्, मलाई यति भए पुग्छ।
तैपनि मायाले मात्र कहाँ पुग्छ र? भोलि समाजले फलानाकी श्रीमती भनेर भन्छन्।
भने के फरक पर्छ र? म जस्तो छु त्यस्तै ठिक छु।
तिम्रो इज्जत नै मेरो इज्जत हो। बरु खाएको कसैले देख्दैनन्, लाएको सबैले देख्छन्। र पनि फेरि अरूभन्दा मेरो श्रीमती कम भएर हिँडेको मैले कसरी सहन सक्छु भन त?
साँच्ची हजुरलाई आज एकाएक किन यस्तो कुरा आयो?
मनमा धेरै सोचेँ, तिमी मेरो खुसीको लागि भित्र पीडा लुकाएर पनि बाहिर हाँसेर देखाइरहेकी छौ। मैले तिमीलाई बिहे भोज भत्तेरमा तिम्रो माइती, समाज अनि दिदीबहिनीको अगाडि उभिन लायक पनि बनाउन सकिनँ है।
उफ, साथीहरूको मागेर लगाएकै छु, फेरि कसले चाहिँ तैँले कस्तो गहना लाइस्, कस्तो कपडा लाइस् भनेर कोटै कोटै हेर्छ र?
किन हेर्दैनन्? झन् हाम्रो पछाडि गएपछि कुरा काट्छन्, झन् आफन्तले नै हो, कस्तो नै सा बिहे गरिछे भनेर कुरा काट्छन्।
यो सब तपाईँको मन गरन्थी कथा हो। वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खायो।
खाएको छैन, सत्य भन्दैछु। तिम्रो आँखामा मेरो मायाको पर्दाले ढाकेको छ, त्यसैले भन्दैछु तिमी अलिकति पनि मलाई पीडा दिन चाहन्नौ होइन?
के चाहिँ जागिर खान सुरु गर्नुभएको थियो, हुँदा हुँदा साहित्यकार पनि हुन थाल्नुभयो होइन त?
साहित्यकार मात्र होइन, कलाकार पनि बन्ने मुडमा छु। किन किन आज दिनभरि तिम्रो मुख हेरेर घरैमा बस्ने मन छ, अफिस जान पनि मन लागेको छैन।
ए मास है, बोसले जागिरबाट निकाल्देला र फेरि हलो जोतेर बस्नु पर्ला नि।
परे जोत्छु नि, पाखुरी अझै दरै छन्। आज किन किन यो दाहिने आँखो बिहानैदेखि फरफराइरहेको छ। साँच्ची आमा पो बिरामी हुनलाई हो कि? आमा कहाँ हुनुहुन्छ?
आमा भर्खरै गाउँतिर जानुभएको छ। अनि साँच्चै सुन्नु त, यो अनेकौँ कुरा गरेर मेरो मनलाई फास्लाङ फुस्लुङ नबनाउनुहोस्। आज खुरुक्क अफिस जानुहोस्, भरे साँझ चाँडै आउनुहोस् है।
यदि आइन भने
यदि तपाईँ आउनु भएन भने जबसम्म आउनुहुन्न म तबसम्म तपाईँलाई फोन गरेको गरी गरेर बोलाउँछु। अनि एउटा कुरा सुन्नुहोस्, भरे आउँदाखेरि साथीको लैलैमा लागेर रक्सी टन्न धोकेर चाहिँ नआउनु होला नि।
तिम्रो कसम अबदेखि म रक्सी खान्न, भयो? ल अहिले मलाई अलि हतार भयो, जान्छु। ल ल बाई बुढी।
हस् भाइ। सायद त्यो दिन मैले मेरो श्रीमानलाई रोकेको भए मेरो श्रीमान मर्ने थिएन होला। मैले नै मारेको हुँ मेरो श्रीमानलाई, म उहाँको अपराधी हुँ।
असम्भव, उहाँको जानी दिन आएको। यदि उहाँ घरबाट ननिस्किनु भएको भए पनि आफै बाथरुममा चिप्लेर भए पनि मर्न सक्थे। त्यस्ता मान्छे धेरै मरेका छन्।
हुनसक्छ, आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो भन्छन्, तर मैले टार्ने मौका पाएको थिएँ।
आफ्नो बितेको कुरा सम्झेर मनलाई दुखी बनाउने होइन, बरु एउटा गतिलो केटा खोजेर बिहे गर्नुहोस्, नसके बरु म खोजिदिन्छु।
भो पर्दैन, एकचोटि फुटेको माटोको भाँडो र आइमेको कर्म एउटै हो भन्छन्। जति नै जोड्न खोजे पनि हन्डर खाइन्छ। मेरो कर्ममा जे छ म त्यो भोग्छु।
भिरमा लड्ने गोरुलाई राम राम भन्न त सकिन्छ, तर काँधै थाप्न त सकिँदैन नि। ल म गएँ।
भाग्यमा छ भन्नेमा डोकामा दुध दुहेर पनि कहाँ अटिन्छ र? मेरो जन्म नै गलत समयमा भयो। साँच्चीकै म अभागी नै छु।
नानी, आज मलाई देखेर सबैजना गाउँको मान्छे भागिराखेछन्, खै किन हो कुन्नी?
तपाईँलाई कोरोना भाइरस लागेको छ भनेर गाउँभरि हल्ला छ, त्यही भएर भाग्या होला।
नानी, तिमी त न मास्क लाएकी छौ न पन्जा लाएकी छौ, किन आएकी त मेरो छेउ? डर लागेन तिमीलाई?
मलाई विश्वास छ तपाईँलाई कोरोना छैन आमा। अहिले नेपालीले सानो कुरालाई ठुलो बनाइरहेको छन्।
यदि यस्तै हुँदै गयो भने एक मानिसले अर्को मानिसलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ।
हो त आमा, हामी स्वयंसेविकालाई नि बुझाउन गाह्रो भइरहेछ। यो सामाजिक सञ्जालको हल्लाले मान्छेको सामान्य रुगाखोकी लाग्दा नि मान्छेको सातो जान थालेको छ।
खै के भएको यो देशमा, कली लागेछ भन्थे, धपक्कै बोल्यो नि। हाम्रो पालामा त यस्तो रोगको कुनै नामै थिएन।
यो सबै मान्छे धेरै भएर विषादीयुक्त खाना खाएर जलवायु परिवर्तन र दूषित खानाको कारणले गर्दा यस्तो भएको हो।
मानिसहरूले आफ्नो काल आफै निम्ताउँदैछन्, रासायनिक हात हतियारहरू प्रयोग गर्छन्। अब भए नभएको जनावरको मासु काँचै खाएपछि रोगहरू त आफै भित्रिहाल्छ नि।
त्यसै भन्नु पर्यो आमा, अहिले तपाईँलाई ठिक छ नि?
हल्का कम भएर यसो खुट्टा पनि तन्काउँ, हावा पनि खाउँ भने निस्के कि।
यसो 2-4 दिन अझै रेस्ट गर्नुहोस्, बाहिर ननिस्किनुहोस्। कमजोर भएको बेलामा कोरोनाले भेट्यो भने झन् छिटो सर्छ।
आ नानी, एक बारको जुनी हो, कोरोना आओस् कि करेला आओस् कि जेसुकै आओस्, म बुढीलाई अब मरे मरिन्छ, बाँचे बाँचिन्छ। ल त नानी, म गएँ है।
बिचरा बुढी मान्छेलाई भएको नभएको हल्ला चलाएछन्।
के को हल्ला हुनु नि, साँच्ची हो। भोलि आमाले गर्दा हामीले पनि यो गाउँ छोडेर हिँड्नुपर्ने अवस्था हुन्छ।
राम्रो डाक्टर देखाएको छु, रगत र पिसाबको कल्चर आएपछि थाहा हुन्छ।
अब यसो गरौँ, केही दिन आमालाई पार्टीतिर लगेर छोडिदिउँ। त्यो कोरोना निको भइसकेपछि आमालाई यहीँ लिएर आउँ।
तिम्रो दिमाग त ठिक छ?
तिम्रो चाहिँ दिमाग ठिक छैन। गाउँभरि कोरोना बुढी पालेर बसी भनेर गाउँलेहरू मसँग बोल्दैनन्।
बिमारी हुँदा झन् परिवारको साथ चाहिने बेलामा यस्तो अपराध पनि गर्छन्?
के को अपराध नि, आफू बाँचे मात्र संसार देखिन्छ। यति नभन्दै आमालाई कोरोना भाइरस रहेछ भने त सबैभन्दा पहिले त तपाईँ र मलाई सर्छ, अनि हामी मर्दैनौँ त?
यसरी घरको तिनैजना मरिन्छ भने त के को पिर?
त्यसो भनेर कहाँ हुन्छ? अझै मलाई त धेरै बाँच्नु छ, एउटा छोरा पाउला भनेको छु, अझै के के गरौँला भन्ने सोच छ।
मैले आमालाई यस्तो हालतमा कसरी घरबाट निकाल्ने?
निकाल्ने होइन कि, आमालाई राम्रोसँग फकाएर पार्टीमा लगेर छोडेर आउनुपर्छ।
खै विनाशकाले विपरीत बुद्धि भनेको यही हो। तिमीलाई जे मन लाग्छ त्यही गर, म गाउँतिर गएँ।
मेरो जन्म दिने आमा बाउ भए त छोड्दिन थिएँ, ऊ त मेरो सासु न परी।
त्यति लसुन गोर्नलाई पनि दिनभरि लाग्नुपर्छ कि कोही केटासँग चुच्चो जोडेर कोरोना सार्न लाइस्?
छि आमा, के कुरा गर्नुभएको त्यस्तो? यदि तपाईँले त्यस्तो देख्नु भएको छ भने प्रमाणसहित मलाई जिम्मा लगाइदिनु नि त भइगयो नि।
के खोज्छस् कान्छो आँखो भनेको त्यही त हो नि। सिधै पहिले जान्छु भन्न मिलेन, तँलाई फेरि कन्यादान दिनु पर्यो होइन मैले?
मैले त्यस्तो भन्न खोजेको होइन आमा, मैले गलत काम गरेको पनि छैन र गर्दा पनि गर्दिनँ।
ओहो, दुधले नुहाएको जस्तो सत्य सावित्री छेस् नि। कुन दिन मेरो छोराले आँखा फुटेर बिहा गरेछ यसलाई। ओए सुन, त्यहाँ लुगा भिजाएर राखेको छु, त्यो लुगा धो अनि भात पनि पकानी फेरि।
होस् आमा।
हेर।
ओहो बहिनी, कता लाग्नुभयो?
कता हुनु र, किराना पसलसम्म जान लागेको, पानी पर्यो त्यसैले अलि डिस्टर्ब भयो।
आउनुहोस् बस्नुहोस्।
होइन, यो कोरोनाको हल्लाले स्कुल कलेज सबै बन्द हुन लाग्यो। ग्यास तेल नुन चामल सर्टेज हुन्छ भनेर लिन जान लागेको।
कालो बजारीलाई पल्काउने हामी नै हो। हल्लै हल्लाको पछि लागेर उपभोग्य सामान घरमा गोदाम लाएर राखेपछि अनि सर्टेज हुँदैन त?
के गर्नु दिदी, सबै छिमेकीले ल्याइसके, आफू पनि त 2-4 महिनालाई जो गर्ने रासन ल्याउनु पर्यो नि त।
हो, हाम्रो यही बानीले गर्दा सोझा साझा नेपाली गरिब जनताले दुःख पाउँछन्।
सबैले ग्यास चामल त लुकाउन थालिसके, औषधि त सर्टेज भइसक्यो।
यो सब सरकार अलिक कडा खालको नभएर भएको हो। सबै व्यापारीको गोदाम र उपभोक्ताको घरमा छापा हान्नुपर्छ। गरिब भोकै मरेको मरै, धनी भोज गरेको गरे।
के गर्नु दिदी, आफ्नो जो आफैले गर्नुपर्छ। केही बेरमा उग्रेला, म चाहिँ पसलतिर लागेँ।
हो त, अब यो उपभोक्तामा चेतना कहिले आउने होला त? अब व्यापारी त चोर हुन् हुन्, उपभोक्ता झन् महाचोर।
जिन्दगीभर तिम्रो साथ कहिले छोड्दिन भन्नेले आज मलाई एक्लै छोडेर जानुभयो। मलाई पनि तपाईँ बाटामै बोलाउनुहोस्, म पनि तपाईँसँगै आउन चाहन्छु। म तपाईँ बिना एकछिन पनि बाँच्न सक्दिनँ, मलाई पनि सँगै लिएर जानुहोस्। तपाईँ मसँग बिहे नगर्नुहोस्, किनकि तपाईँलाई गाउँ समाजले धिक्कार्नेछ।
किन धिक्कार्नु? तिमीसँग मैले बिहे गरेँ भने कसलाई पो हानि पुग्छ र?
तपाईँको जीवनलाई यदि साँच्चै नै यो गाउँ समाजले भने जस्तै तपाईँलाई केही भइहाल्यो भने म कसरी बाँच्न सक्छु?
तिम्रो कुरा बुझिनँ त मैले, के भन्छ समाजले?
तपाईँलाई थाहा छ म औँसीमा जन्मेको हुँ भनेर।
यस्तो रूढिवादी कुरा पनि अहिलेको जमानामा गर्ने हो? हेर, औँसीमा तिमी मात्र होइन, अहिले औँसीमा लाखौँ मान्छे जन्मिन्छन् र मर्छन् पनि, के फरक पर्छ र? अनि अर्को कुरा, औँसीमा जन्मने मान्छे तिमी मात्र होइन, औँसीमा जन्मिँदैमा केही फरक पर्छ भन्ने मलाई लाग्दैन।
तपाईँलाई फरक नपर्ला, तर मलाई फरक पर्छ। म औँसी हुँ भनेर। मलाई कसैले बिहा गर्न मानेनन्। मेरै कारणले गर्दा मेरो आमा मर्नु भएको रे। चिना हेर्ने ज्योतिषीले पनि मेरो भाग्य खोटो छ, बिहे भयो भने लोग्ने पिर्छे भनेको छ रे।
वाहियात, त्यो भाग्य हेर्न जान्नेले आफ्नो भाग्य हेर्न जानेको भए त्यो अहिले करोडपति भइसक्थ्यो। 10 रुपियाँ र 4 मुठी अक्षतामा आफ्नो जिन्दगी गुजार्थेन। बुझ्यौ तिमीले?
तर पनि कहिलेकाहीँ ज्योतिषको बोली अनि चिनाभित्रको कुरा र आफू जन्मेको काल र समयले धेरै प्रभाव पार्छ।
असम्भव। अजम्बरी बुटी लिएर कोही आएको हुँदैन। जन्मेपछि एक दिन सबैले मर्नै पर्छ। ठिलो चाँडो सबैले यो पृथ्वी छोडेर जानै पर्छ। हामी भगवानको इच्छाले यो पृथ्वीमा नाटक देखाउन मात्र आएका हौँ। जुन दिन हाम्रो अभिनय सकिन्छ नि, त्यो दिन हामी जसरी पनि माथि जानुपर्छ। कसैले रोकेर रोक्न सक्दैन। बुझ्यौ तिमीले?
तपाईँ किन कुरा बुझ्नुहुन्न? ग्रहदशा भन्ने चिज पनि हुन्छ। अर्काको ग्रहले तानेर नमर्ने मान्छे पनि मर्न सक्छ।
भनेपछि तिमी औँसीमा जन्मेकीले तिम्रो ग्रहले तानेर म पनि मर्छु, यही भन्न खोजेकी होइन तिमीले?
हो त, हामी प्रेम गरौँ, तर विवाह असम्भव छ। जुन दिन तपाईँले मलाई मेरो सिन्धुमा सिन्दुर रङ्गाउनुहुन्छ नि, त्यो दिन तपाईँको प्राण जान्छ अरे। म त्यो पीडा अनि त्यो वियोग कसरी सहन सक्छु, कल्पना गर्नु त।
त्यसो हो भने त म झन् तिमीसँग बिहे गरेरै छोड्छु। म जन्मेको दिन छैटीमा नै मेरो भावीले भविष्य लेखिसकेको छ। तिमीसँग बिहे गर्दैमा मेरो भाग्य परिवर्तन हुने होइन।
तपाईँ जिद्दी नगर्नुहोस्, म तपाईँसँग 1 2 3 बिहे गर्दिनँ।
यदि तिमी मसँग बिहे गर्दिनौ भने म मेरो प्राण अहिले र आजै त्यागिदिन्छु।
के अशुभ कुरा गर्नुभएको त्यस्तो? एक दिन भए पनि म तपाईँको साथमा रमाउन र बाँच्न चाहन्छु। ठिक छ, म तपाईँसँग बिहे गर्न तयार छु, तर मलाई बिचमा छोडेर कहिले पनि कतै नजानुहोस् है।
तिमीले भने जस्तै म तिमीलाई जीवनभर साथ दिन तयार छु। हामी सँगै बाँचौँला, सँगै मरौँला। म तिमीलाई कहिले पनि एक्लो छोडेर कहीँ भाग्ने छैन। अब त खुसी?
तपाईँ फटा अनि जाली हुनुहुँदो रहेछ। दुई दिने माया देखाउनलाई किन मसँग बिहा गर्नुभयो? तपाईँ धोकेबाज हुनुभयो। तपाईँलाई मैले धेरै विश्वास अनि भरोसा गरेको थिएँ। मेरो कुरा नमानिकन आफू जिद्दी गर्नुभयो, मलाई बिहे गर्नुभयो अनि आफू आनन्दको संसारमा जानुभयो। मलाई यस्तो अन्धकारको भुमरीमा छोडेर एक्लै जानुभयो। तपाईँ पापी हो, तपाईँ अपराधी हो।
ठिक निर्णय गरिस् बुहारी तैँले।
के गर्नु त काकी, बुढो त नमानेर हैरान थिए नि, बल्ल तल्ल मनाएको छु।
रोगभन्दा ठुलो कुरा केही छैन। त्यस्तो रोगी कोरोना लागेकोलाई यो गाउँमा राख्यो भने गाउँ नै सखाप हुन्छ। हुन त मेरो जेठानी हो नि, माया त लाग्छ नि, लागेर के गर्नु?
भोलि मन्दिर या कुनै पार्टीतिर लगेर छोडिदिने विचार गरेकी छु। बुढीले त ठिक भइसक्यो भनेर गाउँ गाउँ डुल्न थालिसकी, तर कहाँ ठिक हुनु, भित्रभित्र गाडेर बसेको छ।
पछि ठिक भएपछि लिन जाने। हुन त गाउँ डुल्न दिन नहुने हो त, अब गाउँभरि कोरोना सार्ने भई त्यो बुढीले।
जति चम्के नि आज एक दिन हो, भोलि त थाकेर आइहाल्छु नि।
चाहे जसुकै होस्, कोरोना लागेकोलाई त हाम्रो गाउँमा राख्नै हुँदैन। गाउँ पो सोत्तर पार्छ नि त, ज्यान जान्छ हाम्रो।
आफूलाई यहाँ कति बाँचौँला के के गरौँला भन्ने सोच छ, यस्ता रोगीलाई पालेर राखिन्छ।
ल ल नानी, भोलि सासूलाई ठन्को लगाइस्, नत्र गाउँलेले कुरा काट्छन् के।
हस् काकी, गाउँलेको अगाडि म किन दब्बेर बस्थेँ र? इतिहासमै कोरोना सार्नेको परिवार भनेर चिनिनु छ र? म त्यही बुढी खोज्न हिँडेको, कता हिँड्या होला सकसक लागेर।
ल जाऊ जाऊ बुहारी जाऊ खोज्न, म पनि यतातिर जान्छु, बाटामा भेट्यो भने पठाइदिन्छु है।
हस् काकी।
होइन, सन्चो नभए मान्छे कति लखर लखर हिँड्यो भने तपाईँ पनि।
के गरौँ बाबै, बस्दा बस्दै दिक्क लाएर यसो ढाड तन्काउन खुट्टा तन्काउन भनेर गाउँतिर डुलेर आएकी।
तपाईँलाई राम्रो निको भएको छैन। त्यहाँ तल मन्दिरको छाप्रोमा उपचार गर्ने एउटा वैद्य छ अरे। चामल र पैसा राखेर त्यो छाप्रोको अगाडि बस्यो भने रोग आफै निको हुन्छ अरे। भोलि हामी सबैजना त्यहीँ जाने हो।
ए हो र बाबु, रोग सबै निस्किन्छ होइन त? मेरो पनि त कोरोना भाइरस लागेको रोग निकालेर फाल्नु पर्यो। म जान तयार छु।
हो, त्यही भाइरस मार्न त जान लागेको नि। बुहारी तपाईँलाई खोज्दै गाउँ गएको थिएँ त, भेट भएन?
भेट भएन बाबु।
ल जाउँ, आउनुहोस् चिया खाऊँ।
ल हेर त, मेरो सासूले त उसलाई पनि यो रोग सारिसकेछ। पोख पोख, त्यही बस्छ। अनि तिमीलाई यो रोग लागेको कति भयो?
रोग रे? कस्तो रोग? बिहान भर्खर यस्तो जाडोमा चिसो पानीले नुहाएको, त्यही भएर चिसो लागेको।
लक्षण ठ्याक्कै यही हो। अब तिमीलाई ज्वरो आउँछ।
फेरि हल्का ज्वरो पनि आएको छ।
हो, ठ्याक्कै कोरोना भाइरसले भेटेछ।
के नचाहिने कुरा गरेको होला? छि, सामान्य रुगा हो कि ज्वरो आएको त भने कहाँबाट लाग्छ कोरोना?
सुरुमा सबैले यसै भन्छन्, लाज मान्नु पर्दैन। अब राम्रोसँग जचाउने, एकान्त ठाउँमा गएर बस्ने, यो गाउँ समाजमा हुलमुल हुने होइन। यो त समयले बताउँछ। कहीँ कोहीसँग बोल्दैन, सरासरी घर जाऊ नि, रोग सर्छ।
आच्या, यो त पागल भयो क्या हो? मान्छेलाई सामान्य रुगा हो कि लाग्न पनि नहुने भयो। कोरोनाको डर त यसलाई पो रहेछ। कस्तो खालको आइमे रहेछ यो त।
होइन, नयाँ दुलै जस्तो भएर मुख छोपेर कता हिँडेको?
सासु खोज्न हिँडेको, खोइ कतै भेटिन।
बुढी त अघि नै घर पुगिसकिन् होला नि, मसँगै गफ गरेर गएको।
भनेपछि तिमीलाई पनि सारिन् कि क्या हो?
के सार्दिन भनेको?
Corona virus.
वाइयात, बिचरा आमा तगडा छिन् त।
छिन् तगरा, उहाँ सरूलाई सारिसकेछिन्।
हो र, त्यो सरू भाउजूसँग त अघि भर्खरै म बोलेर आएको त।
लौ बर्बाद, तपाईँलाई पनि सरे जस्तो छ। म त गएँ, फेरि सर्छ।
होइन, कागले कान लग्यो भनेर कानै नछामिकन हल्लाको पछि लागेर हुन्छ? यत्रो सरकार छ, यत्रो स्वास्थ्यकर्मीहरू छन्, चेक जाँचै नगरी आफै डाक्टर बन्न खोज्छन्। यो सबै फेसबुकले गर्दा भएको हो।
हेलो काकी।
हो र भनेको। अरे त्यसलाई कोरोना पो लागेछ, कतै बाटोमा हिँड्दा गाडीले कचक्क किचेर मारे नि हुन्थ्यो नि। अब त्यो घरमा आयो भने हामीलाई पनि सर्छ। ल हेर फेरि फोन पनि काटियो फेरि यही बेलामा।
बुढीलाई यति भएपछि पुग्यो।
मरिसक्यो क्या हो?
आमा, तपाईँलाई मैले हिजो कतिचोटि बोलाएँ, ढोकै खोल्नु भएन।
ए भित्र आएर कोरोना भाइरसले मारौँला भन्ने विचार गरिस् क्या हो? खुर्क जा निक्लेर, यहाँ बस्नै पर्दैन, छिटो जा।
म निस्केर कहाँ जाउँ आमा? मेरो को छ र?
कोही छैन भने झुन्डेर मर्ने कि त विष किनेर खाने। विष किन्ने पैसा छैन भने म दिन्छु म।
नाइ आमा, भो पर्दैन, मलाई केही पनि रोग लागेको छैन। मेरो विश्वास गर्नु आमा, मलाई केही रोग लागेको छैन।
तँलाई अलछिन अझै लागेको छैन भन्छस्, सब मैले थाहा पाइसकेँ। खुरुक्क मेरो घरबाट निक्लिन्छस् कि बजाउलो हो कि मेरो छोरालाई जस्तै मलाई पनि कपलक्क खान आँटिस्?
होइन आमा, म त्यस्तो गर्दिनँ। यदि मैले मार्नै लागेको हो भने नि बरु म सधैँको लागि यो घर छोडेर गइदिन्छु आमा। तपाईँ नै बस्नुहोस् राम्रोसँग, र मेरो आयु पनि तपाईँलाई लागोस्। तपाईँ धेरै वर्ष बाँच्नुहोस् है।
गइहाल, जान्छु भन्छु नि, छिटो दिन आइसक्यो, कस्तो कस्तो मै हुँ भन्ने मान्छे त गइसक्यो माथि, खुइलाउँछ अझै।
ल आमा, अब हजुरलाई सन्चो हुने ठाउँमा लिएर जान लागेको।
मेरो कति ख्याल गर्छस् है बाबु तैँले।
हो नि आमा, मैले मात्रै हो र, हजुरको बुहारीले त झन् हजुरलाई कति ख्याल गर्छ।
ल ल आमा, छिटो जाउँ, त्यहाँ धेरै जाने झाँक्री छ, अहिले फेरि ढिलो हुन्छ, भेटिन्न।
जाउँ आमा जाउँ।
हुन्छ हुन्छ, जाउँ जाउँ।
सन्ध्या, तिमीलाई एउटा कुरो थाहा छ?
के कुरा?
त्यो रामहरिको बुढाबुढीले त्यो कोरोना लागे आमा थियो नि, कहाँ पो लगेछन् नि छोड्नलाई।
सरू भाउजूलाई पनि सासूले डाँडा कटाइछिन् नि। जे होस् हाम्रो गाउँबाट दुईजना कोरोना रोगी भागे।
धन्न हाम्रो चाहिँ सर्न पाएन, बजेर त हिमै पऱ्यो नि होइन?
हो त।
हे भगवान, म अभागीलाई किन काल आउँदैन? बरु त्यो ज्यान मारा कोरोना साँच्चीकै मलाई लागोस् र म मर्न पाऊँ। भगवान, मलाई मृत्यु दिनुहोस्। कस्तो भाग्य मेरो, न बाबा आमाको माया पाएँ, न लोग्नेको, न त सासूको नै माया पाएँ। म कति अभागी रहेछु।
लौ न हजुर, यसो दुई चार पैसा हालिदिनुहोस्।
आमा, तपाईँ यहाँ कसरी?
नानी, म यहाँ छोरा बुहारीले भर्खरै यो पार्टीमा लिएर छोडिदिएका नानी, कोरोना निको भएपछि आउनु आमा भनेको छन्।
मेरो मात्रै भाग्य खोटो होला भनेको आमा, तपाईँको पनि त्यस्तै रहेछ। मेरो त कोही नभएर सबै मरेर बेसहारा भए, तर तपाईँको सबै जिउँदो भएर पनि आज एक्लो हुनुभएको छ। आजबाट भाग्यले आमा छोरी बनायो आमा। जाउँ हिँड्नुहोस् पल्लो गाउँतिर।
नाइ नानी, तिमीलाई यो रोग सर्यो भने के गर्ने?
तपाईँलाई रोगै लागेको छैन, कसरी सर्छ? मलाई पनि सामान्य रुगाखोकी लाग्दा तँलाई कोरोना लाग्यो भनेर सासूले घरबाट निकालिदिनु भयो।
कति पापी रहेछ मान्छेहरू, सबै दानव गुण लाए अनि कलिले सबैलाई छोइसक्यो। हल्लाको भरमा सबैले आफन्त र नातागोता तोड्न थाले।
यो स्वार्थी समाजमा नाता र सम्बन्ध भन्ने कुरा केही पनि छैन आमा। मान्छेहरूले धर्म छाडेर अब सबै गति छाडा भइसके। हिँड्नुहोस् आमा, जाउँ। ऊ त्यहाँ पल्लो गाउँ केही काम पाउँछ होला, त्यतै बसेर काम गरेर खाउँला।
मेरो जन्म दिने छोराले त आमा चिनेन, तर तिमीले मलाई आज यति आँट भरोसा दियौ नानी। छोरी भइकन पनि यति मान छेउ नानी। तिमीलाई जन्म दिने आमा भगवान हुन्, तर नानी तिम्रो जस्तो त्यो छुच्ची र राक्षसनी सासू कोही कसैको पनि नपरोस्।